आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सधैं बाइबलले के भन्छ भनी सोध्नुहोस्। जय मसीह। आज मंगलबार साउन 1 गते, जुलाई 16 तारिक। आजको बाइबली खण्ड प्रेरितको पुस्तक 20 अध्यायको 30 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईंहरूकै बीचबाट भर्माउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। पावलले यस्तो लेखे, तपाईंहरूकै बीचबाट भर्माउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होशियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेताउनी दिइरहें। अब म तपाईंहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईंहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। जब कसैले परमेश्वरबाट विशेष प्रकाशको दावी गर्छ जुन धर्मशास्त्रले सिकाएको कुरासँग मेल खाँदैन, त्यो कुरा नपत्याउनुहोस्। बेरियाका मानिसहरूले जे गरे त्यही गर्नुहोस्। तिनीहरूले सन्देश ठूलो उत्सुकताका साथ पाए र पावलले भनेका कुराहरू साँचो हो कि होइन भनेर हरेक दिन धर्मशास्त्र जाँचे। यो कुरा तपाईँले प्रेरितको पुस्तक 17 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। बेरियाका मानिसहरूले धर्मशास्त्रको कसीमा कसका शिक्षाहरू जाँचपडताल गरे? पावलका। तिनीहरूका अनुयायीहरूको संख्या जतिसुकै भए तापनि कुनै पनि अगुवा यस्तो छानबिनभन्दा बाहिर छैन। वास्तवमा असल अगुवाहरूले यसलाई स्वागत गर्छन्। तर के परमेश्वरले हामीलाई अझै धेरै बताउनुहुन्न र भनी तपाईँले सोध्नुहोला। हो, अनि तपाईँ आफ्नो अन्तिम सास लिने बेलासम्म पनि तपाईँले सबै कुरा थाहा पाउनुहुने छैन। के यस प्रविधिको युगमा सुसमाचारसँगै संसारमा पुग्नका लागि परमेश्वरसँग नयाँ र प्रभावकारी रणनीतिहरू छन्? हो, र अन्तिम फसल कटनी गर्न हामीले तिनीहरूलाई अँगाल्नुपर्छ र प्रयोग गर्नुपर्छ। तर परमेश्वरको वचनको सन्दर्भमा चाहिँ हामीले कहिले सम्झौता गर्नु हुँदैन। तपाईंहरूकै बीचबाट भर्माउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्। कहिलेकाहीँ सत्यताको लागि सबैभन्दा ठूलो जोखिम हामीले चिनेका, प्रेम गर्ने र सँगै काम गरेका मानिसहरूबाट आउँछ, जो सत्य मार्गबाट बरालिएका छन्। त्यसो हो भने यसको समाधान के हो त? यो सरल छ। सधैं बाइबलले के भन्छ भनी सोध्नुहोस् र यसलाई आफ्नो न्यूनतम मापदण्ड बनाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।